हेर्नुहोस्, आजभोलि कसैलाई पनि शान्ति छैन नि। एकचोटि सरले भन्नुहुन्छ, हेर गुड्डु, हल्ला नगरिकन शान्तिसँग बस भन्नुभएछ। अनि गुड्डुले भन्नुहुन्छ, हेर्नुहोस् सर, मलाई त शान्ति मनै पर्दैन, शान्ति कस्तो काली छे, पुड्की छे, मोटी छे, म बिमारीसँग बस्छु नि, बिमारी कति राम्री छे भनेको त शान्ति होइन हेर्नुहोस्। अनि अब कोही सरसँग पनि भित्री आत्मिक शान्ति छैन, अर्को छ होइन, अर्को पैसा छ तर के अरे मिठो खानेकुरा छ तर भोक छैन, सुनको खाट छ तर तपाईँको के अरे निन्द्रा छैन होइन। अनि आज शान्ति मान्छेमा किन छैन त होइन? एकचोटि एउटा मान्छे अत्यन्त विरक्त भएछ अनि उसले एउटा पास्टर बालाई भेट्न गएछ। अनि पास्टर बाले चाहिँ भन्नुभएको छ, तिमीले डिप्रेसन भएको छ, तिमी दुःखी भएको रहेछौ। हाम्रो के अरे तर्राको हटियामा एउटा जोकर आउँछ, त्यसले यस्तो हँसाउँछ कि त्यसले, उसको जोक सुन्यो भने मान्छेहरूलाई शान्ति पाउँछ भन्यो, त्यसले कस्तो हँसाउँछ भन्यो। अनि उसले भने के अरे त्यो मान्छेले भन्यो, ए सर भन्यो, दुःखी भयो। किन दुःखी भएको बाबु भनेको, सर त हँसाउने जोकरै मै हो भनेको छ। त्यो जोकरै दुःखी रहेछ भने त होइन, हामीले अरूलाई खुसी देख्छौँ तर संसारमा कोही खुसी छैन। खुसीको लागि चाहिँ हामीले के गर्नुपर्छ भने आफ्नो पापको पश्चाताप गर्नुपर्छ। तपाईँले आफ्नो होइन परिवारलाई कसलाई दुःखी बनाउनु भयो, तपाईँले विद्यालयमा कसलाई दुःखी बनाउनु भयो, देशमा कसलाई दुःखी बनाउनु भयो, तपाईँले ईश्वरलाई किन दुःखी बनाउनु भयो, तपाईँले पशु पन्छीलाई किन दुःखी बनाउनु भयो, त्यो पापको पश्चाताप गर्ने, अरूको दोष लाउनु भने हटाउने, आफ्नो दोष लाउने होइन। त्यसै गरेर तपाईँले ईश्वर भक्तिमा जिउने होइन, तपाईँको फास्टिङ लिने होइन, त्यसै गरेर तपाईँले धार्मिक किताबहरू पढ्ने होइन, त्यसै गरेर मान्छे प्राकृतिक रूपमा गर्ने धेरै छन् शान्ति कुराहरू। र शान्ति जब पाइन्छ नि, गरिबको सेवा गर्दा पनि एक किसिमको आत्मीय शान्ति पाइन्छ। 1 लाख रुपियाँ एकछिन पोल्छ मन, तर एकछिनपछि एक किसिमको स्वर्गीय शान्ति आउँछ। शान्ति लुकाऊ कहाँ है। हेर्नुहोस्, आजभोलि कसैलाई पनि शान्ति छैन नि। एकचोटि सरले भन्नुहुन्छ, हेर गुड्डु, हल्ला नगरिकन शान्तिसँग बस भन्नुभएछ। अनि गुड्डुले भन्नुहुन्छ, हेर्नुहोस् सर, मलाई त शान्ति मनै पर्दैन, शान्ति कस्तो काली छे, पुड्की छे, मोटी छे, म बिमारीसँग बस्छु नि, बिमारी कति राम्री छे भनेको त शान्ति होइन हेर्नुहोस्। अनि अब कोही सरसँग पनि भित्री आत्मिक शान्ति छैन, अर्को छ होइन, अर्को पैसा छ तर के अरे मिठो खानेकुरा छ तर भोक छैन, सुनको खाट छ तर तपाईँको के अरे निन्द्रा छैन होइन। अनि आज शान्ति मान्छेमा किन छैन त होइन? एकचोटि एउटा मान्छे अत्यन्त विरक्त भएछ अनि उसले एउटा पास्टर बालाई भेट्न गएछ। अनि पास्टर बाले चाहिँ भन्नुभएको छ, तिमीले डिप्रेसन भएको छ, तिमी दुःखी भएको रहेछौ। हाम्रो के अरे तर्राको हटियामा एउटा जोकर आउँछ, त्यसले यस्तो हँसाउँछ कि त्यसले, उसको जोक सुन्यो भने मान्छेहरूलाई शान्ति पाउँछ भन्यो, त्यसले कस्तो हँसाउँछ भन्यो। अनि उसले भने के अरे त्यो मान्छेले भन्यो, ए सर भन्यो, दुःखी भयो। किन दुःखी भएको बाबु भनेको, सर त हँसाउने जोकरै मै हो भनेको छ। त्यो जोकरै दुःखी रहेछ भने त होइन, हामीले अरूलाई खुसी देख्छौँ तर संसारमा कोही खुसी छैन। खुसीको लागि चाहिँ हामीले के गर्नुपर्छ भने आफ्नो पापको पश्चाताप गर्नुपर्छ। तपाईँले आफ्नो होइन परिवारलाई कसलाई दुःखी बनाउनु भयो, तपाईँले विद्यालयमा कसलाई दुःखी बनाउनु भयो, देशमा कसलाई दुःखी बनाउनु भयो, तपाईँले ईश्वरलाई किन दुःखी बनाउनु भयो, तपाईँले पशु पन्छीलाई किन दुःखी बनाउनु भयो, त्यो पापको पश्चाताप गर्ने, अरूको दोष लाउनु भने हटाउने, आफ्नो दोष लाउने होइन। त्यसै गरेर तपाईँले ईश्वर भक्तिमा जिउने होइन, तपाईँको फास्टिङ लिने होइन, त्यसै गरेर तपाईँले धार्मिक किताबहरू पढ्ने होइन, त्यसै गरेर मान्छे प्राकृतिक रूपमा गर्ने धेरै छन् शान्ति कुराहरू। र शान्ति जब पाइन्छ नि, गरिबको सेवा गर्दा पनि एक किसिमको आत्मीय शान्ति पाइन्छ। 1 लाख रुपियाँ एकछिन पोल्छ मन, तर एकछिनपछि एक किसिमको स्वर्गीय शान्ति आउँछ। शान्ति लुकाऊ कहाँ है।